आम्बो, watermelon in the house भयो त नि यता। हामीले गएको।
यो दुइटा लगाइछु, त्यसो गऱ्यो भने चाहिँ याद हुन्छ।
यस्तै हो, सिधै दबाई चाहिँ ल्याउनुपर्छ। के भयो त्यो चाहिँ?
सौदाको पैसा।
ए, सौदा पनि पऱ्यो फेरि। भर्खर कुदाउनेलाई के भन्छ भन्छ हौ। हो त, एकैछिनै त। आ, के भएछ?
डल्लै डढेछ।
के भएर?
बसेर आएको थियो नि त।
जान्छ है, आज है मेरो चाहिँ। आज नै हो नि, आजै हो नि हौ। अहिले फेरि। Hey, what's up, people? It's your boy Prayog Tamang right now with a new vlog. And yes, namaste fabulous khamrimo, sewara tashi delek and assalamu alaikum to everyone watching this video. आज चाहिँ घाम लागिरहेको छ ब्र। आम्बो, आज त टिनिक्कै घाम लागिरहेको छ। Alright. So आज चाहिँ मेरो काम छ बजार जाने, त्यो भएकोले गर्दाखेरि बजार जान आँटेको, अन्त रेडी भएको भनौँ न। अनि ब्याकपट्टि देख्न सक्नुहुन्छ, आमाले पनि सफा गर्नुहुँदैछ लासेमको ठाजु। त तपाईँहरूलाई एउटा अचम्म कुरा देखाउँछ। त्यो साइड घाम लागिरहेको छैन, फेरि यो साइड चाहिँ के भएको यो कालो बादल। लु, अब चाहिँ बजार जानुपर्छ। आमाले पनि सफा गर्नुहुँदैछ रुमहरू। अन्त त्यही हो, अस्ति त ढिलो भएको थियो भ्लग हाल्नु पनि, मेरो वाइफाई इन्टरनेट स्पिड राम्रो नभएकोले गर्दाखेरि ढिलो अपलोड भयो त्यति बेला। आमाले चाहिँ मेरो लागि सामान निकालिदिइरहनु छ फेरि हो लाने। अब यो दुइटा चाहिँ, यो र यो चाहिँ केमा बाइकमा कसरी हाल्नु हौ? के भयो त्यो चाहिँ?
सौदाको पैसा।
ए, सौदा पनि पऱ्यो फेरि।
होइन, उयो हौ, छ्या, उयो हौ, जेकेको त्यो जेरोक्स पेपर सकिरहेको छ नि त।
केमा ल्याइदिनु छैन त उयो?
एउटा हो, ब्याग बोक्न।
ब्याग बोकेको छु, मेरो सानो मात्रै बोकेको छु, ठुलो
अन्त त्यहाँदेखिको उयो पनि ले, के भन्छ, सन्ध्याङकोबाट ओट्सले प्यानकेक बनाइदिन्छु तिमीहरूलाई।
थेत्तेरिका, यहाँ लाने सामान पनि छ, अब ल्याउने सामान पनि छ।
तिमीहरूको खाने, तिमीहरूले ल्याउनु मात्रै पनि अल्छी गर्छ।
केही न केही त छै छै जिन्दगीमा। आउँदाखेरि ल आमा त झन् तिनवटा खायो। किन के हुन्छ भन्दैछु त आमाको झन्। बुइ।
आमाको होइन, आमाको आज अन्त तिमीहरूको खाने पठाइदिएको।
अब यसमा अट्छ होला जेकेको खाताहरू, ए, जेरोक्स पेपर। भक्क। कहाँ अट्छ यसमा जेकेको खाता? हेर्नु त।
आङ्गीकोबाट ल्याउनु ओट्स र दुध त ल, अरूकोबाट नल्याउनु।
छाता छ त्यसमा। स्टार्ट गर्दै गरौँ।
छाताको हालत फेरि।
अस्ति सिधा हाल्ने हो। लु, अब चाहिँ जुत्ता सुत्ता लगाएर हो। कहाँ चाहिँ यति ट्याप्पै पारी पठाएको। आज चाहिँ तपाईँहरूलाई म नयाँ कुरा पनि देखाउँछु। आमाको स्कुटी, जुन चाहिँ आमाले कुदाएको छैन है। आमाले किनेको स्कुटी भनौँ न। आमा, फर्स्ट किन्दा चाहिँ कुदायो है।
यति होला हाल्दा चाहिँ यो।
हेर्नु।
यो मामको ल।
यो माथि हेर्न हामीलाई यता कोकुला पनि देखाइदिइरहेको छु।
बहिनीलाई लिएर आउनु कलेजबाट, त्यसले गाडी पाउँदैन, ढिलो न ढिलो आउँछ।
एउटा हेलमेट मिछिनको लागि, एउटा त्यो चाहिँ मेरो। आगोले दामी किनेको छ नि हेलमेट हिजो आप्पाले।
यो कसरी लान्छ चाहिँ, मलाई त यसको पो टेन्सन लाग्दैछ हौ।
एकछिनै।
ब्यागमा ख्याप्पै पार्दै, यसरी ब्यागमा यसरी यसरी पार्दै।
खुलाउनु दियो, पक्रिनु एकछिन बरुभन्दा।
तर हुँदैन प्रयोग, बस्नु मिल्दैन यसमा, चिप्लिन्छ।
हेलमेट चाहिँ लगाइहाल्छु नि अन्त ल।
त्यो भिडियो गर्दा त्यो फोनमा मात्रै मसार्नु होइन नि।
यसले चाहिँ सेफ होइन कि मलाई चाहिँ। यो चाहिँ यहाँ हाल्छु नि त हो। माथिसम्म त हेर्नु।
हौ।
ओइ, एकछिन उकालो गएको भाइ। खोजिन्छ त्यो अब उकालो।
हौ, त्यसरी माथि, माथि, ब्यागको माथि, ब्यागको माथि। होइन, झर्छ त्यो त।
झर्दैन, यो पछि राख्छु नि।
होइन, म बनाइदिन्छु ल।
बाइक पनि सफा गरेको छुइनँ नि हौ।
अन्त किन नपुसेको? त्यसरी पुस्दाखेरि पुरा दाग बस्छ है। मजाले सफा नगरेर पानी घरमै छ र।
आम्बो, के हो यो त्यो ब्याकपट्टि पखेटाहरू उड्नु आँटेको जस्तो देखेँ त। ल गएको म उड्दै उड्दै अब त्यो पखेटा जस्तो देखिरहेको छ। लु। के भएछ?
डल्लै डढेछ।
के भएर?
बसेर आएको थियो नि त।
मेरो भ्लगमा कन्सन्ट्रेट गर्ने भने त यस्तै हुन्छ।
टङ्गै नि हौ यी।
खोइ। आम्बो, त्यो कहाँ तपाईँ खाँदै गर्नु ल त्यो।
फ्याँक्छु।
ल, गएँ म।
ल, सजिलो भएन अहिले?
सजिलो भयो।
अँ, जा।
ल।
गएर त्यहीँ छोड्नु, त्यो उयसकोमै छोड्नु। सर्भिसिङ गर्नेमै छोड्नु।
गएँ ल। सामान कहाँ छ, के के छ? अहिले त के रकिङ भइरहेको छ त कोकु त। कोकुलाई देखाइदिउँ न। माम? घामले कोकु?
यो दुइटा लैजाऊ, त्यसो गऱ्यो भने चाहिँ याद हुन्छ।
यस्तै हो सिधै। दबाई चाहिँ ल्याउनुपर्छ।
त्यो हो भने चाहिँ तिमीलाई याद पनि हुन्छ हो, पैसा मात्रै जोड्यो भने तिमीलाई याद हुँदैन।
गयो कोकु, ठिकै हुन्छ अहिले? अहिले त बब्बाल ठिक कोकु, हेर्दाखेरि नै। माम छ नि त्यता है माम? आफ्नो आमालाई स्याहार्छ नि मामले अब फुल।
स्याहार्नु पर्यो।
त्यही त। गयो ल?
पर्दैन पैसा।
पानी पर्छ क्या हो भगवान्। आङे, केरा, केरा पठाइदिनु होस् आमाले। हजुर। दामी भएको छ नि हौ घरको केरा। अघि देखाएँ नि कि। सेलुनले चाहिँ कहाँ पहेँलो हुन्छ नि त्यो?
पहेँलो हुन्छ नि, किन हुँदैन?
ए, केरा र करेला पठाइदिएछ हौ। यो चाहिँ घरकै केरा है, आम्मा, क्या मिठो छ। हजुर। बाई सेलोन।
बाई।
मिठो छ यो केरा चाहिँ, साँच्चीकै। घरकै केरा। गएँ। अलराइट, सो आइपुग्यो। बाइक त्यहाँ राखिदिइरहेको छु। अब चाहिँ के काम छ भन्दाखेरि चाहिँ यो स्कुटी आमाको, यसलाई चाहिँ सर्भिसिङ चाहिरहेको छ। टिसी नम्बर पनि आएको छैन। टिसी नम्बरको बारेमा सोध्नुपर्छ यसको, यो कहिले नम्बर हालिदिन्छ भनेर, किनभने निकै नै भइसकिसक्यो, सर्भिसिङ गर्ने समय आइसकिसक्यो। अन्त अब चाहिँ यहाँबाट गएर आमाको स्कुटीको सर्भिसिङ गरिदिनुपर्छ। यसमा चाहिँ अब कुदाएको भ्लग हुनु सक्दैन, यसमा छैन के राख्ने। गइदिउँ होला। आइपुग्यो अहिले चाहिँ सर्भिस सेन्टर पनि यहीँ हो, स्कुटी किनेको पनि। स्कुटीको भेराइटिजहरू पनि छ अहिले यहाँ। स्कुटी यो चाहिँ तपाईँको सिंहमारी सिङताम फाटकको छेउको र जूको छेउको के भन्छ यो स्कुटी सेन्टर हो, टिभीएस सोरुम हो। यहाँ आउनु सक्नुहुन्छ। जियोन कुनि के भन्दै थियो नि, जस्तो लाग्यो। जियोन अटोमोबाइल्स। अब चाहिँ पर्खिउँ होला, अब चाहिँ एकछिन अल्छी लाग्दो भयो होला। त्यहाँदेखि चाहिँ लेट चाहिँ के गर्ने, बहिनीलाई पनि भेट्नुपर्छ, बहिनीलाई भेटेर बहिनीसँगै घर जानुपर्छ हो, त्यो पनि फेरि। Alright everyone, see you after some time, and if you are new to the channel, do like, share, comment and subscribe. अन्त त्यही हो, तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला। मजा आउँदैछ भ्लग हेर्नु पनि, यसरी भ्लग हेर्दै गर्नु लाग्छ भने मजा आउने छ आजको भ्लग पनि हो। आइपुग्यो आमाको स्कुटी, टिसी नम्बर। ल अब चाहिँ एकछिनबाट भेटौँ। यो चरा जस्तो लगाएको चाहिँ यत्तेरिका हौ, यो चरा जस्तो लगाएको चाहिँ यहाँको खास चाहिँ यो स्कुटीको सामान राख्ने हो। भाइलाई भनिरहेको छु हालिदेऊ भनेर। यता यो मोबिल हालिदिएको, मोबिल चाहिँ चेन्ज गर्दो रहेछ हौ। हुनु भने त फर्स्ट उयसमा सर्भिसिङमा त बेसी केही चलेको पनि हुँदैन। यतातिर सफा गरिदिएर एयर फिल्टरहरू यहाँबाट निकालेर सफा गरेर त्यो हालेर मोबिल चेन्ज गरेर अब के गर्नु छ भने भयो है। ल, thank you. अब चाहिँ सिधै गएर स्कुटी राखेर बाइक निकालौँ होला। ल, भेटौँ एकछिनबाट। अब चाहिँ उसले गरिदिएको आजको।
के गरिदिएको?
यो जुन सर्भिसको निशान छ नि, त्यो हटाइदिएको।
सर्भिसिङ आउनुभन्दा अगाडि चाहिँ यो साइन आउँछ नि त है सर्भिसिङको। ठिकै हो। ल, thank you. ल, आजको दिन त यस्तो भइरहेको छ। आमाको स्कुटी हाकिदिइसकिसकेँ, अब चाहिँ आमाले दिनुभएको फेरि काम के भन्छ जेरोक्स पेपर। अट्दैन होला मेरो ब्यागमा, खोइ चाहिँ अट्यो भने चाहिँ राम्रो हो, अटेन भने चाहिँ नेसनल स्टोर्सको, सरी। सो नर्मली हाम्रो स्टेसनरिजहरू चाहिँ विकास स्टोरबाट लान्छ। त्यही हो स्टोर विकास दाको। आमा स्टा उयो न जेरोक्स पेपर। हजुर, दाको दोकान आउनु सक्नुहुन्छ तपाईँ, यहीँ छ त्यो उकालो चाटेसरेको नेसनल स्टोर्सको उकालो। कति हो?
290।
आइया, बुट्सहरू पनि पाउँछ, खाता किताबहरू किन्नु छ भने यहाँ आउँदा हुन्छ। 290 है। ए, ट्रफीहरू पनि दाइले देखाइदिनु हुँदैछ। ट्रफी भन्दै अट्दैन होला नि यो त अब मेरो ब्यागमा। सामान यस्तै हुन्छ अब बजार आएपछि कुछ न कुछ केही न केही आमाकोबाट। अब मामको सामान फेरि, मामको चाहिँ साह्रै हाँस उठ्छ अब हो। यसरी चाहिँ देखाइदिनु अरे अब मलाई याद छैन नामै, तर पनि तिमीलाई गरिदिनु पऱ्यो गएर। दबाई दोकान कहाँ हो? यता साइड छ जस्तो लाग्यो मलाई त। होइन, म बाइकमै निक्लिँदाखेरि दबाई दोकान जानु। घर जाने आँट्दाखेरि फेरि यो मान्छेले कल गर्छ जहिले पनि। सुन न, एकछिन, तिमीलाई एउटा काम छ, काम। नरिसी, यो ल्याइदेऊ न, यो दबाई ल्याइदेऊ न।
What is this?
दबाई।
For whom?
यो बोजूको लागि।
कहाँबाट ल्याउनु?
अब दबाई दोकान यहाँ अगाडि छ नि त। म त अन्त बाइकमा छु। हाई भन न अन्त।
हाई, नमस्ते।
उसको ड्युटी जाने बेला हुन्छ कि टक्कै मलाई कल गर्छ त्यहाँदेखि यहाँ आइपुगेर चाहिँ। आज पर्फ्युम उसले न दबाई, कोकोको दबाई ल्याएछ अब उसले। म यस्तो हुन्छ है, स्टुडेन्ट चाहिँ। क्युटीले। गोल्डन डेज है योहरू। अब हो, तिमीले त 10 मिनट लाग्यो त्यो एउटा दबाई ल्याउनु।
स्ट्रगल गरेको।
10 मिनट लाग्यो यति दबाई ल्याउनु चाहिँ। Thank you, बस अब एकपट्टि। ल, बाई बाई। ल, कल गर्दै गर। मिछेन पनि कलेजमै छ अरे, सो कलेज गएर सिधै मिछेनलाई भेट्छु अब। सबजना। ए भन। आइपुग्यो ऊ पनि। चढ। आम्मामा, गाउँमा चाहिँ डरैलाग्दो घाम लागिरहेको छ फेरि। यहाँलाई गइदिउँ म। यता हेर त। उयो यस्तै वाटरमेलनहरू जस्तै देखिरहेको छ तिमीलाई त।
फेसन सोबाट आएको कि कलेजबाट आएको?
के अरे?
फेसन सोबाट आएको कि कलेजबाट आएको?
खोइ। कहाँबाट आएको कुनि हो?
सुतिहाल्नु भएको रहेछ हौ कोको त।
आम्बो, आँपहरू जस्तै दिन्छ त उसलाई त। दबाई ल्याइदिएको छु है। आम्बो, वाटरमेलन इन the house भयो त नि यता। गइदिउँ अब चाहिँ घर। गएँ म्याम। आइपुग्यो घर। घरको केरा हो यो चाहिँ। यस्तो मिठो छ यो केरा घरको। ब्रान्डी, के गरेको? आइज यता। के हो ओ मिछेन? हेलमेट राख न पर। के भन्दैछ आमाले चाहिँ फेरि?
मैले खाना पकाउनुको लागि पो गएको जस्तै लागेको रहेछ। यसलाई त कोकोलाई हेर्नु गएको।
हेर्नु न, स्कर्ट फाटेर।
कपाल छ।
आज एकदम।
तँलाई कसले पुरानो स्कर्ट लगाएर जा भन्यो?
अहिले सजिलो।
ल, आइपुग्यो। अब चाहिँ भयो। अलराइट, अब चाहिँ बस्दिनु पर्छ एकछिन रिल्याक्स भएर। यस्तो छ हौ दिन चाहिँ मजाको।
केरा खाइदिउँ न है पहिला। घरको केरा पनि त्यस्तो दामी छ। यस्तो मिठो छ। दामी। लु लु लु, गइदिए गइदिए। आज चाहिँ सुधासँग गाडी सिक्नु गइदिएको है म चाहिँ। अब के गरिदिएको? पुस्दिएको। आज चाहिँ लु मेरो फर्स्ट टाइम हुनु मजाले गाडी कुदाएको चाहिँ हो। अब के हुन्छ कुनि याद भएन, हेरौँ सुधाकरले सिकाउँछ मलाई आज गाडी। परसम्म त सक्दिनँ, यो बाटो डरै लाग्दैछ अहिले। परदेखि चाहिँ एक कुदाइदिनुपर्छ मजाले। मेमे हाई भनिदिनु। मेमे आइराख्नु भएको छ फेरि आज चाहिँ छिट्टो योपालि। अब चाहिँ हामी न्यु रोड जाँदैछ। उसको काम पनि रहेछ ठिक्कै, मलाई पनि अलिकति ड्राइभिङ लेसन हुन्छ भनेर टक्कै गइदिएको नि। अब हेर्दै केटाहरू हेर्दै जानुपर्छ, अब सिकाउँछ भनेर। सिक्नुपर्ने छिटै हो सुधा, सिक्नु त नकुदाएको त होइन, कुदाउनु त कुदाएकै हो, तर पनि अब त्यस्तो उकालोमा उठाउनुहरू त्यस्तोहरू चाहिँ आउँदैन नि त। तेर्सोहरूमा त सक्छु नि, तेर्सो ओह्रालोमा त। मेन चाहिँ उकालो। यस्तो छ अन्त बाटो, यस्तोमा कुदायो भने त अन्त म त अन्त यहाँ तल चमनाकोहरूको घरमा सँगै झर्छ नि अन्त सँगै म र सुधा। दिन पनि देख्नु सक्नुहुन्छ है, फेरि यस्तो भइरहेको छ अहिले चाहिँ।
अस्ति उयोबाट के भन्छ?
के?
चित्रेबाट फोन गरेको थियो। नदी हेर्नु गएको थिएछ है तिमी, त्यहाँ भाइको भ्लगमा आइरहेको थियौ भन्दै थियो।
ए हो?
दिदीले फोन गरेको थियो।
चित्रेबाट पनि हेरेको भिडियो? मेमे, वक बढाउन आएको? ए हुन्छ। लु, आज पनि सुधाकरसँगै आएको है म त सिक्नु। अहिले चाहिँ आइपुगेँ न्यु रोड। अब यहाँ परदेखि कुदाऊँ भनेको, त्यहाँबाट। यहाँबाट चाहिँ ट्राई गरिदिउँ त लु सुधा। एक उठाउनु त फर्स्टमै सक्दिनँ नि म कन्फर्म, तर पनि let's try. तर उठाउनु त दुईपल्टमै उठाएँ है। साह्रो त साह्रो पऱ्यो कि, तर पनि फर्स्ट घुट्नु त उठ्दो रहेछ। टर्निङ कटाएर त ठिकै छ है।
आफ्नो साइड हिँड न टक्कै। यो सेतो छ नि, सेतोदेखि टक्कै यता यता हिँड्यो भने भइहाल्छ।
आफ्नो साइडमा चाहिँ हिँड्नु पऱ्यो। जिब्रो निकाल्दै कुदाइ हुन्छ नि त डरले अन्त फर्स्ट फर्स्ट त। एक चाहिँ त्यो बडीको टक्कै त्यो छ नि, त्यहाँ उठाउनु ट्राई दिनु भयो है।
उकालोमा?
फेरि गर त।
यो हल्का छोडी या क्लच होइन?
यस्तो रहेछ नि त है। उठ्नु त उठ्छ तर खोइ के उठाउँदैछु उठाउँदैछु, एकैमा उठाउँदैछु, तर अब पछि पछि चाहिँ हुन्छ होला है।
झ्याइँ झ्याइँ गर। बिस्तारै छोड, बिस्तारै, बिस्तारै छोड क्लच, बिस्तारै छोड क्लच।
अहिले चाहिँ दामी उठ्यो है। अब रेडी, उठ्दैछ है।
झ्याइँ गर, बिस्तारै छोड यताको। बिस्तारै छोड, बिस्तारै छोड, बिस्तारै छोड, बिस्तारै यता।
अरे, उठ्यो त है अलिक भए पनि। अघि भन्दा त कता दामी उठ्यो नि हौ।
होइन, कडाइ छ। बिस्तारै झ्याइँ गर। ब्रेक छोड, ब्रेक।
के भएको?
छोड त, राख त। ए, 3 नम्बर लगाइरहेको छ।
त्यही त नि, कुद्नु पर्ने त भन्छु।
म पनि त्यहाँ हेर्नु धुन यहाँ हेरेकै छुइनँ। के चाहिँ हुन्छ भन्छु नि। यहाँ उठाउ त, उज्यालोमा यहाँ उठाउ त।
उठ्यो नि हो। उठ्दिँदै उठ्दैन, किन त्यस्तो राम्रै हान्दैछु भन्दैछु, ग्यात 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 हुन्छ।
3 नम्बरमा।
यस्तो गर्दा चाहिँ 3 जान्छ। अलिक यस्तो गरेर जानुपर्छ नि त है। एकछिन, एकछिन। भर्खर कुदाउनेलाई के भन्छ भन्छ हौ। हो त। एकैछिनै त। भर्खर कुदाउँदैछु।
होइन, होइन, 1 नम्बरमा होइन।
काटिन्छ?
अँ, काटिन्छ, होइन न।
जाउँ न ल। होइन।
अब चाहिँ बिस्तारै।
लु लु, नर्भस भयो कि छैन हौ?
नर्भस त छुइनँ नि हौ।
ए।
नर्भस चाहिँ छुइनँ कि, तर पनि अब उठाउनै नसकेको खालि हो नि। नर्भस त किन हुनु? कहाँबाट
के हुँदैन।
यहाँ रोक्यो?
यहाँ सेप न। बस।
एक हप्ता जस्तो चाहिँ ट्रेनिङ हालिदिनु पर्ने रहेछ। यतिको कटाहरू त राम्रो छ नि, सेतोमै कुदाइदिन्छु नि, कुदा भन्यो भने त। अहिले चाहिँ हामी यहाँ आइपुगिसकिसक्यो। मैले कुदाएर फुल अहिले चाहिँ सबै ब्यागदेखि लिएर काट्नु साट्नु सब। अब हेरौँ एकछिन यहाँ बसेर चिया खाएर त्यहाँदेखिको जामुने गएर जामुनेबाट उकालो आउनुपर्छ। प्रोग्रेस हुन्छ होला त्यतिसम्म, त्यत्रो कुदाइन्जेलसम्म त। आज चाहिँ मजाले कुदाउनु पर्ने।
एक हाल एक। अन्त दुई।
दुई हालेँ है। जामुने आइपुगे हामी यसरी नै बात मार्दै बात मार्दै कुदाउँदै कुदाउँदै फर the first time Jamune. यसरी नै कहाँ कहाँ जानु पाऊँ केही नभई। अम्बो, कत्रो कुदाउँछ हौ हेलमेट नलगाई केटाहरू।
हाल एक। होइन, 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 होइन।
सिकार हुँदैछ।
उता जाने रहेछ नि त।
उठाउने पडाउको लास्ट यो चाहिँ मेरो अब आजको लागि चाहिँ। लु, गइदियो, गइदिउँ अब चाहिँ।
सकेर चाहिँ हाल्नुपर्छ होला एक। सबै क्लच गरेर 1 नम्बर हालेर बिस्तारै छोड। गर हाल। हिँड, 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 हिँड न। काटिन्छ, हिँड न।
अरे, हालेको त हौ यहाँ पनि एक अन्त।
त्यो यस्तो गर न, यस्तो। सक्छौ?
आम्बो, त्यो त अब कहाँ हौ? औँलाहरू चलाउनु सक्दिनँ नि। आँखा र हात खुट्टा खालि हो नि अहिले एकछिन चाहिँ। खुट्टा खेटी तिन्दुरे जामुने पनि कुदायो भए थियो नि त जिन्दगीमा।
उकालो पनि ट्राई गर्ने त्यहाँ।
बिस्तारै गर्दा हुन्छ एकमा।
एकमै त। त्यहाँ उकालो क्या अहिले?
स्टिङ त ठिकै छ नि त, त्यो भए पनि होइन।
1 नम्बर हाल। काटा, काटा।
लाग्दैन भनेर मैले चाहिँ जोड लगाइदिएको।
लाग्छ। यहाँ चाहिँ अघि मैले भनेको जस्तो ल, ठिक्कैमा मात्रै ल। बेसी पनि नथिच, चिप्ल्यो भने चिप्ल्यो हो, कम्ती पनि नथिच। ठिक्कैमा कतिकोमा हिँड, यतिकोमै छ होइन, यतिकोमै हिँड, त्यो उकालो माथि नै छ भने। बेसी पनि नचाप है ल, ठिक्कै स्किड गर्छ फेरि बेसी चाप्यो भने।
दोकानमा चाहिँ रोक्ने त्यहाँबाट।
आबा, त्यहाँबाट उठाउनु अब फेरि। होस्, माथि जानु ल दिएको। निस्केको।
उहाँ पङ्कजकोमा।
हिँड्नु न माथि त्यहाँबाट।
कहाँबाट लाउनु हिँडेर अल्छी लागेर त तँलाई रोक्नु लागेको, नयाँ रहेछ र।
नयाँ रहेछ।
यहाँबाट सुबिस्ता हुन्छ नि त तँलाई।
उठाउनु।
माथि झर्नु न।
यहाँ रोकिदिउँ।
यहीँ।
ल।
लु, मेरो त फर्स्ट गाहकी चाहिँ ऊ तपाईँ है।
ए, भाडा दिँदिनँ ल।
बिस्तारै कुदा हुन्छ अहिले। झन् यतिको पनि उठाउँदैछु भनौँ न, नभए त घ्याच घ्याचै हुन्थ्यो नि। यतिकै स्पिडमा जाउँ होला बिस्तारै। लु है, आएँ है, हामी पनि।
त्यत्तिकै हो न, हल्ला किन?
मेमे, आए है, नाति पनि। जान्छ है, आज है मेरो चाहिँ। आज नै हो नि। आजै हो नि हौ। अहिले फेरि।
लु, घरसम्म आइपुग्यो है।
आम्बो, हट, त्यता देखाउ त। आइपुगेँ घरसम्म। अचम्म कुरा हुने चाहिँ फेरि। आमा, घरसम्म आइपुगेँ नि। घरसम्म। नाङडुङ कुदाएँ नि मैले चाहिँ फेरि। लु आमा, सुधा कहाँबाट कहाँ पुगेर आएको, टर्निङ नाङडुङ काटेर आएको लु। जामुने।
4 नम्बर, त्यहाँबाट जामुने।
ए, ठिकै छ, ठिकै छ, सिकाइदिइहाल्नु यस्तो खाली भएको बेलामा।
सिधै आइदियो त है, अब बाई। लु, आइपुग्यो सुधाकरले यति साढे मलाई। अब सुधाकरलाई सोध्नुपर्छ, अब के भयो, साइडमा बसेको छ। ओ सुधा, के भन्नु छ हौ मलाई? आमा, तिमी त कन्फिडेन्ट आइदियो त अन्त। मजा आयो?
कुदायो राम्रो कि, उठाउनु चाहिँ अलिकति
सिक्नुपर्छ है। उठाउनु सिक्यो भने चाहिँ राम्रो हुन्छ।
गाडी चाहिँ के भन्छ, आफै कुदाउनु पर्छ नि त, गाडीले चाहिँ कुदाउनु हुँदैन नि त। यति मात्रै, यसले गाडी कुदायो?
कुदायो।
गाडी त कुदायो, कुदाउनु त। गाडीले त कुदाएन नि, मैले कुदाएँ कि, तर पनि उठाउनु चाहिँ सकिनँ, त्यति खालि हो।
उठाउनु खालि छ हौ उसको अलिक।
मेमे पनि छक्कै पऱ्यो होला है मेमे? तँ पनि छक्कै पऱ्यो होला म आउँदा।
ढिलो भयो भनेर। अब तिमीलाई भेटेको
लु, अब चाहिँ एकछिनबाट भेटौँ।
बाइकमा कुदे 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 अन्त कन्टिन्यू।
आमामामा, आजको चाहिँ जुन देख्न सक्नुहुन्छ। वाउ। यो चाहिँ हो नि ब्युटी नेचरको। Alright everyone, thank you so much for watching this video till the end. I hope you guys enjoyed the vlog है। सधैँ दामी दामी भ्लग पनि बनाउनु सक्दैन, कोही बेला अलिकति ठिकैको भ्लग पनि हुन्छ। यसरी नै मेरो युट्युब च्यानललाई तपाईँहरूले लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. अन्त तपाईँहरूले मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने do like, share, comment and subscribe. Subscribe गरिराख्नुहोस्, किनभने दामी दामी भ्लग्स अझै आउनु बाँकी छ, अझै दामी दामी बनाउनु बाँकी छ जिन्दगीमा। So yeah, till the next vlog, stay awesome, bindaas and jhakaas, and stay fit and stay healthy as well. Bye everyone. Stay tuned to my channel. Bye.